गण्डकी प्रदेश प्रदेश सरकार नभन्दै पनि होमस्टेको जननी सब प्रदेश हो। सबैभन्दा पहिले नेपालमा होमस्टेको सुरुवात गरेको स्याङ्जाको सिरुबारीमा हो। त्यो स्याङ्जा कहाँ पर्छ? भाग्यवश हाम्रै गण्डकी प्रदेशमा पर्छ। त्यस कारणले हो। अनि होमस्टे संस्थागत रूपले दर्ता गरेर सिडिओ कार्यालयमा, समाज कल्याण परिषदमा दर्ता गरेर चाहिँ सुरु गरेको, संस्थागत सुरु गरेको कसले हो भन्दाखेरि घले गाउँ, त्यो लमजुङमा पर्छ। त्यो पनि सायद सौभाग्यवश हाम्रै गण्डकी प्रदेशमा पर्छ। त्यस कारणले गण्डकी प्रदेश होमस्टेको जननी प्रदेश हो। र अहिले चाहिँ 7वटा सरकारमध्ये गण्डकी प्रदेश योजनाबद्ध रूपले होमस्टेको चाहिँ नीति ल्याएको प्रदेश गण्डकी प्रदेश मात्रै हो, अरू प्रदेश होइन। यद्यपि हामी सुन्छौँ इलामतिर या खोटाङतिर, भोजपुरतिर या कहिले कहिले चाहिँ रारातिर पनि अलिअलि होमस्टे सुरु भएको छ भन्ने हामी सुन्छौँ, बेग्लै कुरा हो। त्यो बाछेट पुगेको त्यहाँ हाम्रो। त्यस कारणले जसको चाहिँ यो के अरे आफ्नो अर्ग्यानिक चाहिँ प्रपर्टी हो नि, जसको रैथाने चाहिँ विचार हो यो, त्यो रैथाने विचार भएको यो रैथाने चाहिँ ठाउँका मान्छेहरूले यसबाट धेरैभन्दा धेरै फाइदा लिनु पर्यो। हामीले 200-300 होमस्टे चाहिँ स्थापना गर्ने गण्डकी प्रदेशमा 5 वर्षभित्र भन्या हो। तर गत पहिलो वर्षमै हाम्रो अघि मन्त्रीज्यूले भन्नुभयो नि 302वटा त निवेदन हालियो। हामीले जम्मा 30 करोड रुपियाँ छुट्याएको थियो। योजना के थियो? 30 करोड छुट्याउँदाखेरि 100-150 होला अहिलेलाई 3-5 वर्षभित्र हामी 300 पुर्याउने हो भनेका थियौँ। पहिलो वर्षमै 300 पुग्यो। अनि मैले मन्त्रीजीलाई के भन्यो भने सबै चाहिँ हचुवा भरौँ नगरौँ, हामीले एउटा मापदण्ड बनायौँ, मूल्याङ्कन गऱ्यौँ, आवेदन दिएको चाहिँ गाउँ गाउँमा पुग्यौँ, त्यसका आधारमा हामीले छनौट गऱ्यौँ त्यो। र आज 274वटा होमस्टेहरू हामीले त्यो निर्धारण गर्ने निर्णय गरेका छौँ। एउटा सानो हिसाब गरौँ न, 274 होमस्टेमा हामीले न्यूनतम मापदण्ड के राखेका छौँ? यद्यपि 8-9 पनि यहाँ देखियो, न्यूनतम 10वटा घरमा होमस्टे चल्नुपर्छ, किनभने त्यहाँ सरकारले धेरै कामहरू लगानी गरे हुनाले एउटा व्यक्तिले मात्रै किन, कमसेकम 10 घरले चाहिँ फाइदा लिएर हुनु पऱ्यो भनेर हामीले 10 घरलाई चाहिँ न्यूनतम आधार मापदण्ड तोक्यौँ। हामीले 10 घरलाई न्यूनतम मापदण्ड तोकेर 10 घरको प्रत्येक घरको एकजना मान्छेले रोजगारी पाउँदाखेरि पनि त 2774 जनाले रोजगारी पाए नि त। अझ चाहिँ 2274 त होमस्टेको सङ्ख्या भयो, इन्टु 10 गर्दाखेरि 27,000 दुई होइन 2740 घरधुरीमा चाहिँ हाम्रो होमस्टे चलिरहेको छ अहिले। एउटा घरधुरीमा एकजनाले चाहिँ स्वरोजगार पाएको छ, एकजनाले रोजगार पाएको छ भने पनि त 2740 घरमा चाहिँ रोजगारी सिर्जना गर्ने चाहिँ प्रदेश सरकारको यो नीति, गरिबी निवारणको चाहिँ यो नीति हो, बेरोजगारी समस्या समाधान गर्ने यो नीतिको आधारमा हामी यो ल्याएका छौँ। हाम्रो प्रदेश प्रकृतिले सबभन्दा सुन्दर प्रदेश हो। पर्यटक भन्ने बित्तिकै रमाइलो ठाउँमा जाने हो नि त, सुन्दर ठाउँमा जाने हो, र संस्कृति पनि सबभन्दा धनी प्रदेश हाम्रो प्रदेश हो। अरू प्रदेशमा नभएका धेरै चिजहरू हाम्रो प्रदेशमा छन् र हाम्रो चाहिँ प्रदेशबाट उत्पत्ति भएका संस्कार, संस्कृति, सभ्यता आज सिङ्गो नेपालको सभ्यता संस्कृति बनाएको छ। त्यस कारणले संस्कृतिले धनी, प्रकृतिले सुन्दर प्रदेशका हामी गण्डकी प्रदेशका गण्डकीवासीहरू मेहनती बन्यो भने, लगनशील बन्यो भने र सरकारले त्यसलाई चाहिँ थोरै मात्रै साथ समर्थन गर्यो भने यहाँ चाहिँ समृद्धि सम्भव छ भनेर हामी त्यो 10 लाख त के पनि होइन नि, हामीले एउटा होमस्टेलाई 10 लाख दिएको हो, तर त्यो 10 लाख तपाईँहरूको लागि चाहिँ हामीले प्रदेश सरकार चाहिँ तपाईँहरूको पछाडि छ है, तपाईँले इलम गर्नुहोस्, तपाईँले चाहिँ मेहनत गर्नुहोस्, तपाईँले पौरख गर्नुहोस्, पौरखी हातहरूको पछाडि जहिले पनि गण्डकी प्रदेशको सरकार छ। तपाईँले होमस्टे चलाउने ठाउँमा चाहिँ बाटो पुगेन भने बाटो बनाइदिन तयार छ भनेको हामीले। तपाईँले होमस्टे चलाउने चाहिँ गाउँमा पानीको धारा छैन भने घर घरमा पानीको धारा पुगेन, अब घर घरमा पानीको धारा पुर्याउँछौँ हामी यो 5 वर्षभित्र भनेको हामी। त्यहाँ बिजुली पुग्या, बत्ती पुगेको छैन भने बत्ती पुर्याइदिने भनेका छौँ हामीले। त्यहाँ कृषिको आधुनिकीकरण, व्यवसायीकरणको चाहिँ अभियान सुरु भएको छैन भने त्यो अभियान सुरु गर्ने भनेको हामीले। त्यहाँ शान्ति सुरक्षाको प्रबन्ध छैन भने शान्ति सुरक्षाको प्रबन्ध गरिदिन्छौँ हामी, स्वास्थ्य के अरे प्रहरी चौकीहरू स्थापना गरेर।
त्यहाँ उपचारको प्रबन्ध छैन भने स्वास्थ्य चौकीहरू स्थापना गरेर चाहिँ हामी अगाडि बढाउँछौँ, ताकि एउटा पर्यटक त्यहाँ गएर बस्दाखेरि उसले प्राप्त गर्नुपर्ने सबै सुरक्षाको इन्तजामहरू त्यहाँ हुन सकोस्। त्यस कारणले तपाईँ एउटा होमस्टे सुरु गरेको गाउँ अब आर्थिक गतिविधिको एउटा महत्त्वपूर्ण केन्द्रको रूपमा हामीले स्थापित गर्न खोजेका छौँ। त्यस कारणले यो ग्रामीण पर्यटनको जुन अवधारणा हामीले ल्याएका छौँ, घरबास कार्यक्रमको जुन अवधारणा हामीले ल्याएका छौँ, यो गण्डकी प्रदेशको गरिबी निवारणमा यसले महत्त्वपूर्ण योगदान दिइरहेको छ भन्ने हामीलाई हाम्रो मूल्याङ्कन छ। र यो वर्ष हामीले गत वर्षको चाहिँ हाम्रो लगानीले कति घरजनाले रोजगारी पाए, हाम्रो उत्पादन कति बढ्यो, हाम्रो प्रदेशमा कति चाहिँ आन्तरिक पर्यटकहरू या वैदेशिक पर्यटकहरू कति आए, त्यसको लेखाजोखा गर्दैछौँ। र यसले कति आम्दानी गर्यो हाम्रो प्रदेशले, हाम्रो घरहरूले कति, हाम्रो चाहिँ होम घरवासहरूले कतिको आम्दानी गर्यो, यसको पनि लेखाजोखा गर्दैछौँ हामीले। यसलाई अभियानको रूपमा, एउटा परियोजनाको रूपमा अगाडि बढाउन खोज्दैछौँ हामी। अहिले मन्त्रीज्यूले के कुरा राख्नुभयो, सहयोग गर्नु पर्यो, प्रदेश सरकारले चाहिँ अरू मेसिनको चाहिँ सहयोग गर्नु पर्यो, प्रदेश सरकारले अरू चाहिँ चिजहरूको सहयोग गर्नु पर्यो, पूर्वाधारको कामहरू बनाइदिनु पर्यो, सिँचाइको सुविधाहरू पुर्याइदिनु पर्यो भन्नुहोस्, हामी सबै काम गरिदिन तयार छौँ। पूर्वाधारको काम गर्ने काम सरकारको, व्यवसाय गर्ने काम जनताको, उद्यम गर्ने काम तपाईँहरूको, होमस्टे चलाउने काम तपाईँहरूको, बाटो पुर्याइदिने काम हाम्रो, पानी पुर्याइदिने काम हाम्रो, सुरक्षा दिने काम हाम्रो, बिजुली पुर्याइदिने काम हाम्रो, आवश्यक यस्ता चाहिँ भौतिक पूर्वाधारहरू बनाइदिने काम हाम्रो, राम्रो चाहिँ राम्रो मिठो मिठो चिज राम्रोसँग चाहिँ स्वागत गरेर चाहिँ पैसा धेरै कमाउने काम तपाईँहरूको। त्यस कारणले यो अभियानको लागि हामी अहिले चाहिँ प्रदेशभरि यो सबै यो अभियानको रूपमा चाहिँ लागिरहेको छौँ। त्यस कारणले कृषिको यो मुख्यमन्त्री स्मार्ट भिलेजको चाहिँ अभियान, मोडेल फार्मको चाहिँ अभियान र यो चाहिँ होमस्टेको अभियान चाहिँ हाम्रो प्रदेशको महत्त्वपूर्ण चाहिँ कार्यक्रमहरू हो। यसलाई हामी अगाडि बढाइरहेका छौँ। र हामीले यो पनि भनेका छौँ, अब गण्डकी प्रदेशका, म पहिले पनि मैले यहाँ नवलपुर आउँदाखेरि भनिरहेको छु, यो वर्ष हामीले नेपाल विद्युत प्राधिकरणसँग सम्झौता गरेका छौँ। हामीसँग कर्मचारी अलिक कम भएको हुनाले नेपाल विद्युत प्राधिकरणको बुटोल र पोखरा क्षेत्रीय कार्यालयहरूसँग सम्झौता गरेर हाम्रो जहाँ जहाँ काठको पोलहरू छन् र त्यो काठको पोल सब भाँचिएर दुर्घटनाग्रस्त चाहिँ हुने अवस्थामा पुगेको छ, त्यसलाई फेर्नका लागि र त्यहाँ स्टिलको पोल, फलामको पोल राख्नको लागि चाहिँ हामीले अभियान सुरु गरेका छौँ। गत वर्ष हामीले 17,000 पोल फेर्यौँ, यो वर्ष पनि 17,000देखि 20,000 पोल फेर्ने भन्दैछौँ। हाम्रो प्रदेशमा 57,000 पोल फेर्नुपर्ने छ। हामी यो 5 वर्षभित्र सकिहाल्छौँ। त्यो काम गर्ने जिम्मा हामीले उनीहरूलाई दिएका छौँ, पैसा हामीले छुट्याइदिएका छौँ, योजना हामीले बनाएका छौँ। त्यस कारणले तपाईँको जहाँ जहाँ चाहिँ तपाईँको काठको पोल छ, काठको पोललाई स्टिलको पोलमा या फलामको पोलमा पोलको रूपमा रूपान्तरण गरी पाऊँ भनेर प्रदेश सरकारको चाहिँ भौतिक पूर्वाधार मन्त्रालयमा तपाईँले निवेदन हाल्नुपर्छ। र हामीले यो पनि भनेका छौँ, खास गरिकन गण्डकी प्रदेशका दुई तिनवटा जिल्लाहरू, हाम्रो नयाँ जिल्ला नवलपुरको पहाडी गाउँपालिका, हप्सीकोट, बुङ्दीकाली, बुलिङटार लगायतका गाउँहरू धेरै ठाउँमा पानी छैन अझसम्म, पानीको धारा पुगेको छैन, आधारभूत पानीको प्रबन्ध छैन, त्यहाँ बिजुली पुगेको छैन, अहिले पनि टुक्की बालेर बसिरहेको छ त्यहाँको जनताहरू। तनहुँको चाहिँ तपाईँको यो कालीगण्डकी साइडतिरका गाउँहरू, गाउँपालिका घिरिङ र रिसिङका चाहिँ धेरै चाहिँ वडाहरू आज पनि खानेपानीको प्रबन्ध नभएको, बिजुलीको प्रबन्ध नभएको जिल्लाहरू छ। कसरी पत्याउँछ तनहुँ जस्तो जिल्ला जहाँ चाहिँ तपाईँको 25-28 वर्ष एउटा महत्त्वपूर्ण नेताले जिताए जितै छ, मन्त्रीहरू भएका भई छन्, त्यस्तो जिल्लामा आज पनि आधारभूत खानेपानीको प्रबन्ध छैन, आज पनि बिजुली पुगेको छैन भने कसरी पत्याउँछ? त्यो विरोधीले चाहिँ विरोध गरेको कुरा मात्रै भन्ठान्छ, तर त्यहाँका मान्छेहरू काकाकुलमा छन्। त्यस कारणले गण्डकी प्रदेश सरकारले एउटा नीति के बनाएको छ भने 2 वर्षभित्र, 1 वर्ष त बितिसक्यो हाम्रो, अब अर्को 1 वर्ष बाँकी छ, यो 2 वर्षभित्र आधारभूत खानेपानी नपुगेका गाउँहरूमा आधारभूत खानेपानीको प्रबन्ध गर्ने भनेका छौँ हामीले। त्यसको लागि हामीलाई एक करिब चाहिँ 1.5-2 अरब चाहिँ पैसा चाहिन्छ। सङ्घीय सरकारसँग हामीले भनेका छौँ, सङ्घीय सरकारले खानेपानी खुवाउने कुरामा सहमति जनाएको छ। हामी यो वर्षभित्र खानेपानी नपुगेको ठाउँमा खानेपानी पुर्याउने अभियानका साथ लागेका छौँ। र साथसाथै त्यसैभित्र हाम्रो अर्को अभियान छ, यो 5,78,317 घरधुरी हाम्रो गण्डकी प्रदेशको प्रत्येक घरधुरीमा एउटा घर एउटा धारा पुर्याउने भनेपछि 5,78,000 धारा पुर्याउनु पर्ने हाम्रो दायित्व छ। 5 वर्षभित्र हामीले प्रत्येक घरमा चाहिँ पानी पुर्याउने भनेका छौँ हामी। त्यसको लागि अभियानका साथ हामीले भनेका छौँ, दरखास्त आह्वान गरेका छौँ हामीले, जुन गाउँमा, जुन टोलमा, जुन बस्तीमा आजसम्म चाहिँ आधारभूत खानेपानीको प्रबन्ध छैन, जहाँ चाहिँ पानीको आधारभूत खानेपानीको प्रबन्ध भएर पनि अपर्याप्त छ, जहाँ मर्मतको चाहिँ आवश्यकता छ र सम्भारको चाहिँ आवश्यकता छ, जहाँ पानीको स्रोत थप्नुपर्ने आवश्यकता छ, सबैले चाहिँ हामीले गण्डकी प्रदेशको चाहिँ पूर्वाधार कार्यालयमा, खानेपानी कार्यालयमा चाहिँ दरखास्त दिनु होला भनेका छौँ। हामी सबैलाई अभियानका साथ काम गरेर अब 5 वर्षभित्र गण्डकी प्रदेश प्रत्येक घरमा टोयलेट भएको प्रदेश, प्रत्येक घरमा बिजुली पुगेको प्रदेश, त्यस्तो प्रदेशको रूपमा चाहिँ हामी स्थापित गर्न खोजेका छौँ। र प्रत्येक पालिका पालिकाको केन्द्रमा पोखराबाट चाहिँ कमसेकम 7 मिटरको फराकिलो पिच बाटो पुगेको प्रदेश, सबै ठाउँमा डिजिटल प्रविधि प्रयोग भएको डिजिटल प्रदेश, खोपले युक्त भएको, सबै पाउनुपर्ने खोपले चाहिँ खोप पाएको खोपयुक्त प्रदेश गण्डकी प्रदेशको रूपमा हामीले स्थापित गर्न खोजेका छौँ। यो ठुलो अभियान छ र यो अभियानमा तपाईँले साथ दिनु भएन भने हामीले आज 72 वर्ष, 71 72 वर्ष चाहिँ औसत आयु छ, त्यसलाई हामीले भनेका छौँ। अब यो 5 वर्षभित्र 75 वर्ष पुऱ्याउनुपर्छ भनेका छौँ हामीले हाम्रो औसत आयु। अब 2030 वर्षभित्र पुग्ने नपुग्दाखेरि हामीले 80 वर्ष पुऱ्याउनुपर्छ भनेका छौँ। गण्डकीका प्रत्येक मान्छेको औसत आयु कति चाहिँ 80 वर्ष पुऱ्याउनुपर्छ भनेका छौँ। र अबको 25 वर्षभित्र गण्डकी प्रदेशका प्रदेशवासीहरूले 85 वर्ष उसको औसत आयु बनाउनुपर्छ भनेर भन्दाखेरि खोपको प्रबन्ध गर्नु पर्यो, खानेपानीको टोयलेटको राम्रो प्रबन्ध गर्नु पर्यो, सरसफाइको राम्रो प्रबन्ध गर्नु पर्यो, पौष्टिक खानाको चाहिँ प्रबन्ध गर्नु, पर्याप्त माछा खान पाउनु पर्यो, पर्याप्त दुध खान पाउनु पर्यो, पर्याप्त खाना खानु पाउनु, पर्याप्त चाहिँ तरकारी खाने स्थिति बनाउनु पर्यो हामीले। त्यो काम चाहिँ सरकारको काम हो, त्यसको उत्पादनमा भाग लिने काम जनताको काम हो, निजी क्षेत्रको काम हो। त्यस कारणले निजी क्षेत्रलाई पनि हामीले यही आह्वान गरेका छौँ। यस कारण यसरी अगाडि बढ्दाखेरि हाम्रो प्रदेश साँच्चै नै अब समृद्ध गण्डकी प्रदेश, सुखी चाहिँ गण्डकीवासी, सुखी गण्डकीका सुखी नागरिक चाहिँ स्थापना गर्ने जुन चाहिँ हाम्रो अभियान छ, जुन हाम्रो राष्ट्रिय चाहिँ अभियान छ, त्यो अभियानमा चाहिँ साथ दिनको लागि पनि म सबैलाई अनुरोध गर्न चाहन्छु।